युधिष्ठिरजीको मनमा लहर्यो गयो। सम्झी झट्ट तहाँ जगत जननीको तप गर्न लाग्नुभयो। मालिक 14 भुवन कि जो भगतका खातिर प्रजैमा गई लीला गर्नुभयो। यशोमतीजीको कोखबाट पैदा भई नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्व नसुन गयो जसका प्रभावले गरी कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतको शरीर धरी गगनमा उड्नु भयो झर्तसै।
म यसो नि।
माला दिव्य र दिव्य पहर जसका खड्गै छ हातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरिकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको मुक्त भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई ढाप विषय गिरिन यदि भने सज्जन जमुन रित गरी हेर्छन् सो रितले त भक्त दुःखमा प्रदा उतारछिन् धरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले श्री राखी कुरुपति पर्या शरणमा। स्तुति गर्ने मन भई अधिक अधिक आदर स्वर गरी तपन गर्छन् शास्त्रै विधिसित नयन भर जलधरी। हे दुर्गे सबलाई वर पनि दिने कोमल स्वरूपको भई तिम्रो पनि बाल सूर्य सरीको मुख पूर्ण चल्दै झै। चारै बाहु चतुर्मुखै अति कठोर श्रेणी पायो धर पनि धारण गर्न हुने म पद शरण मङ्गल दिनुहोस् भनी। मयुरका रङ जस्ता अति असल बाला छ करमा अति खुल्न्यानुपुर बढी जडित पाउ उपरमा। प्रभाव लक्ष्मीका झै गरिकन त घुम्ने गगनमा दया तिम्रो पाउ भनिकन म पर्छु शरणमा। सर्बाहु बिचमा छ पात्र र कमल घण्टा र चक्रै धनु लामा हात विशेष अधि असल शोभाय मनका भनु। कुण्डल कान विशेष खचित सुनका हिराहरू लालजडी शोभा गर्न हुने जगत जननीको माग्छु दया यो घरी।
नआउला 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 नि आवाज नआउला है आवाज।
कपालमा केश बन्धन मकुट परिधर्ने अति असल शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल अति लामो चुल्ठो सरपसरी झुल्ने गगनमा लगाएको सिक्री झुनुरु झुनुरु गर्ने गगनमा। अगाडि सागरको मथन गर्दा बासुकी सरी लपेट्ने मन्दर झै जगन सुनकी सिक्री कभरी बडो शोभा गर्ने झलमल भई गगनमा।
त्यो राम्रो रहेछ है, घरमै जुत्ती हो त्यो राम्रो छ।
हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्वजा धर्ने सुन्दर मयुर पनि जसका उपरिमा कुमारी रूपधारी रहिकन सधैँ स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु मा चर्म पनि परितिम्रा शरणमा। त्रिलोकको रौ जस्तो असुर महिषासुर हुन गयो दया लोकमाथि धरिकन त मारिदिनु भयो। उसै माफिक मेरा उपर पनि दुर्गे धरी दया ससङ्कट छुट्दा यदि मकन मङ्गल दिनुभया। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको। भगतका निम्ति माछे गरिदया सब असुरको अधिक दुख परनाले घरिघरिमा पर्छु शरणमा। कृपा राखी अम्बे बगन दिनु पर्दा शरणमा। बास गर्नु पनि हुन्छ भिन्न गिरीमा काली भनी नाम धरी। जो गर्छन् बलिदान मनुष्यहरूमा शास्त्रै वेदान्तले गरी।
फेरि श्री जगदम्बिका चरणको ध्यान गर्छ मनले जौन केही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भौला तौन। शोभा कान्तिमती धृति पनि हजुर विद्या र सिद्धि जति सन्ध्या रात्रि दया क्षमा जगतमा कान्ति हुने फेर अति। राजको नाश भएर दुखित भई विफल भएको पशु सङ्कट नाश हुने उपाय अरू केही देख्दिन अहिले कसु। केवल श्री जगदम्बिकै हजुरको अहिले शरणमा परी साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भर्सक हजुरको गरी। दर्शन भूषण होस् कमल नयनले हेर्नु होस् हामीलाई।
त्राही त्राही म भन्छु हे भगवती, यो गुप्तवास जानलाई।
त्राही त्राही म भन्छु हे भगवती यो गुप्त वास जानलाई।
युधिष्ठिरको यस्तो।
युधिष्ठिरको यस्तो स्तुति सुनि खुस मन भई तिनै लोककी माई भगवती तै प्रकट भई। हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति। सङ्कट छुट्दा अब उपर पर्दा जति जति कृपाले मेरा फेर पृथ्वीभरिको दुश्मन जति जिती राज गर्नेछौ नगर मनको सौवरती। सबै भाइ सँगमाबिकन तिमी खुसी मनले विराटका सँग बस्दा कुछ खबर जान्दैन जनले। सबै मेरो तिमीले तुति पनि गरौ जौन अहिले जौन जन पाठ गर्दा विपद पर्दाखेरि कहिले दया राखी उसको सकल मनको तापहरूला विपदको नाश पारी धन र जनले पूर्ण गरुला। प्रातःकालमा सबेरै उठिकन दिन दिन स्तोत्र यो पाठ जसले गर्दा सुन्दा सुनाउँदा खुसी म उपर भक्ति भई प्रेम रहने त्यसलाई वर म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्दा। फेरि मेरा कृपाले रहिकन रणमा शत्रुको सेकी हरदा। राजन म भन्छु अहिले तिमीहरू जति छौ मत्स्य देशबाट जाऊ। जान्या छैनन् कसैले सहज सहजा वर्ष दिन यो बिताऊ। भन्या रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दिई पार्नुभो धाममा फेरि जगतकी जननी अन्तरै ध्यान दिई। अन्तर ध्यान भइन् जसै भगवती राजा खुसी।